उर्मिलाज्यू अनि गेस्ट साथसाथै गेस्ट हाम्रा अनामिका म्याम अनि सञ्जय नाउबागलाई यस फेस अफ गोर्खा सुन्दरीको ग्रुमिङ सेसनमा न्यानो।
सबै कुरा वर्कसपमा तपाईँहरूलाई सिकाइहाल्छ ल। ओके, स्टार्ट गरौँ है। फर्स्ट हामी केबाट स्टार्ट गर्छ? पोजबाट। ल, पोजबाट। ल ल
प्रवधि।
ब्युटी पेजेन्ट, यसमा चाहिँ हामीले के गर्नुपर्छ अरे? फर्स्ट हाँस्नुपर्छ ल। यो कुनै ऱ्याम्प वक होइन, ऱ्याम्प वकमा सिरियस फेस हुन्छ, तर ब्युटी पेजेन्टमा चाहिँ हाम्रो के हुन्छ? स्माइल गर्नु पऱ्यो होइन। अनि अलिक एक्टिभ भएर बस्नु, कन्फिडेन्ट भएर बस्नु ल, लडाक लुडुक त्यस्तोहरू होइन नि ल। ल, अन्त को कसको फर्स्ट टाइम हो यो पेजेन्ट गरेको? फर्स्ट टाइम सबैको फर्स्ट टाइम हो। नर्भस।
अन्तर्क्रिया समष्टिको यो हाम्रो क्षेत्रमा प्रथमपल्ट सम्पन्न भइरहेकोमा हामी सम्पूर्ण आयोजक मण्डलीप्रति आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्छौँ र जति पनि टाढा नजिकका हाम्रा सुन्दर प्रतियोगितामा अंशग्रहण गर्ने हाम्रा जति पनि।
र विशेष यो फेस अफ गोर्खा सुन्दरी 2025 तपाईँहरूले सञ्चालन गर्नुहुँदैछ ग्लेनबर्नमा है। यसमा तपाईँहरूले 2 दिनको नानीहरूलाई प्र्याक्टिस दिनुभयो होइन, बाहिरबाट टिचरहरू पनि आउनुभएको थियो र आज तपाईँहरूले ट्यालेन्ट सो पनि आज भयो है। र यो किड्स र मिसेसको जुन प्रतियोगिता भइरहेको छ, यो सम्पूर्ण प्रतियोगीहरूले 25 तारिकको जुन ग्लेनबर्न प्ले ग्राउन्डमा फाइनल भइरहेको छ त्यसमा भाग लिनु पाइन्छ।
पहिला त नमस्ते है सम्पूर्ण यस च्यानल हेर्दै गर्नुभएकोहरूलाई। मेरो नाम चाहिँ प्रभा देवान हो र फेस अफ गोर्खा सुन्दरीको चाहिँ सिइओ। तपाईँले भन्नुभएको जस्तै हाम्रो कन्टेस्टेन्टहरू प्राय प्राय नै अब यो जुन चाहिँ दुई दिनको ग्रुमिङ सेसन थियो, त्यो ग्रुमिङ सेसनमा आउनुभएको छ। तर कतिजना 5-6 जना जस्तो चाहिँ जुन चाहिँ अस्तिको रातभरिको पानी थियो त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ डिजास्टर थियो त्यसले गर्दाखेरि चाहिँ रोडहरू एकदमै ब्लक भएको थियो है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कतिजना कन्टेस्टेन्टहरू चाहिँ आउनु सक्नु भएन है। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अर्को कुरा चाहिँ के सोचेको छ भनेदेखिको हाम्रो जतिजना कन्टेस्टेन्टहरू आउनुभयो, आउनुहुने त आउनुभयो भयो, साथसाथै हामीले चाहिँ अर्को चाहिँ वाइल्ड कार्ड इन्ट्री पनि गरिदिएको छु। किन भन्दाखेरि चाहिँ जुन चाहिँ अस्ति डिजास्टर भयो त्यसले गर्दाखेरि चाहिँ कतिजना धेरैजना आउने कोसिस गर्नुहुनेहरू पनि आउनु सक्नु भएन। अनि त्यसले गर्दाखेरि चाहिँ जतिजना पनि अब इच्छुक हुनुहुन्छ उहाँहरूले अझै पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ।
यो प्रतियोगिता भइरहेको छ है, फाइनल 25 तारिक अक्टोबरको दिन ग्लेनबर्न प्ले ग्राउन्डमा भइरहेको छ। त्यसमा तपाईँहरूले सबैलाई welcome गर्नुभएको छ है, कार्डहरू पनि पठाउनु भएको छ र त्यहाँबाट सेलेक्ट भएको नानीहरूले के प्लेटफर्म पाउँछ होला भविष्यमा?
सेलेक्ट भएको नानीहरूले चाहिँ जस्तै फर्स्ट र सेकेन्ड अनि थर्ड छ है, विनर भयो अनि फर्स्ट रनर अप भयो अनि सेकेन्ड रनर अप छ। उहाँहरूलाई चाहिँ यही प्लेटफर्मसम्म मात्रै सीमित नभएर चाहिँ हाम्रो मेक्साज प्रोडक्सनसँग चाहिँ हामीले कोल्याब गरेको छु। The face of Gorkha सुन्दरीको चाहिँ मेक्साज प्रोडक्सनसँग कोल्याब भएको छ र त्यस कोल्याबमा चाहिँ मेक्साज प्रोडक्सनले चाहिँ जो पनि विनर हुनुहुन्छ त्यो विनरलाई चाहिँ उहाँले एन ड्रामामा खेल्ने चान्स दिनुहुन्छ भन्नुभएको छ है। हामीले विनरको निम्ति चाहिँ यो विनर प्लेटफर्म एउटा प्लेटफर्म मात्रै नभएर चाहिँ है उहाँले एउटा एन ड्रामामा खेल्ने पनि एउटा अपर्च्युनिटी पाउनुहुनेछ।
र तपाईँहरूलाई विशेष यो 25 तारिक हुने ग्रान्ड फिनालीको लागि धेरै धेरै शुभकामना दिँदै है तपाईँहरूदेखि नै म बिदा लिन चाहन्छु। नमस्कार, बाई बाई।
हुन्छ, धन्यवाद।